एउटा मुख्य अस्पतालका डाक्टरहरूले त्यहाँ आउने बिरामीलाई यो अस्पतालमा त तपाईँको समय आउँदैन, यहाँ यो मेसिन छैन, के छैन, अपरेसनको पालो आउँदैन भनेर आफ्नो क्लिनिकमा लैजाने, त्यहाँ चाहिँ अपरेसन गर्ने, त्यहाँ उपचार गर्ने, होइन? अनि त्यसपछि त्यहाँ उपचार नहुँदाखेरि मात्रै फेरि यता अस्पतालमा ल्याउने, यस्ता कुराहरू चाहिँ बाहिर पनि सुनिन्छ, त्यहाँ हुन्छ कि हुँदैन?
अब समस्या चाहिँ के हो भनेदेखि चाहिँ हामीलाई सबै कुरा जेसुकै होस् तर पैसा कमाउनु छ भन्ने मान्यताबाट चाहिँ समस्या भइदिन आयो। जसरी पनि पैसा कमाउनुपर्छ भन्ने कुराले यो कुराहरू सबै गाइड गर्छ र सामान्य नर्म्सहरू पनि पालना नगरिदिँदाखेरिमा। र अनि अब हो, म मान्छु चिकित्सकले जुन अध्ययन र जुन लगानी, जुन समर्पण र वर्षौँको चाहिँ लगानीको जुन नेपालमा जुन तलब सुविधा छ त्यो पर्याप्त छैन। त्यो लड्नुपर्ने ठाउँ छन्। त्यो एक भएर सबै चिकित्सकहरू एक भएर लड्दा लडिने, त्यो जितिने पनि लडाइँ हो त्यो। तर यहाँ समस्या के भइदियो भनेदेखि तपाईँको तलब कम छ अथवा तपाईँलाई सुविधा कम छ भनेर त्यो गरिब बिरामीको गोजी काट्नु त मानवीय पक्ष रहेन नि। कसरी हुन्छ बिरामीलाई सरलीकृत गरेर सरल ढङ्गले चाहिँ बिरामीलाई कम पैसामा उपचार गर्ने भनेर जुन हामीले जुन चिकित्सा क्षेत्रमा प्रवेश गर्दै गर्दाखेरिमा यो मानवीय पक्षलाई चाहिँ प्राथमिकता दिने, जीवनभर आफ्नो जीवनभर चाहिँ मानव सेवामा लगाउने भनेर हामीले एउटा चाहिँ शपथ लिएका हुन्छौँ, जुन चाहिँ अब हाम्रो एनएमसी नियमावलीमा पनि त्यो प्रष्ट रूपमा उल्लेख गरिएको छ। यो सम्पूर्ण जीवन मानव सेवामा समर्पित गर्ने भनेर चाहिँ त्यो प्रारम्भिक रूपमै हामीले त्यो शपथ लिएका हुन्छौँ। तर यो सन्दर्भमा चाहिँ के भइदियो भनेदेखि अब हामी त सेवा सुविधा कम छन् त्यो स्वीकार्य, त्यो यथार्थ हो। तर त्यो सेवा सुविधा कम छन् भनेर गभर्मेन्टसँग चाहिँ सरकारसँग चाहिँ पहल कदमी लिने कुरा त्यो रहन्थ्यो, रहन्छ। तर यहाँ समस्या के हुँदो रहेछ भनेदेखि यो राजनीतिक उसले चाहिँ ग्रस्त भनौँ, यसलाई के भनौँ, राजनीतिलाई नराम्रो भन्न त अब नराम्रो कसरी भन्नु, राजनीतिले नै सबै चल्ने हो। तर यो हाम्रो सन्दर्भमा चाहिँ राजनीतिक पोलिटिकल पार्टीहरूले नै, यो पोलिटिकल पार्टीहरूले नै जुन एनएमए मैले उल्लेख गरेँ, अब सबै पोलिटिकल पार्टीहरूको स्वार्थ अनुसार चलिदिने संस्था बनिदिँदाखेरिमा वास्तविक रूपमा मेडिकल, वास्तविक रूपमा चाहिँ डाक्टरहरूको हितको लागि काम गर्न नसकिरहेको जस्तो मलाई अनुभूत हुन्छ।